स्वागत छ सम्पूर्ण मित्रहरूलाई यो मेरो छोटो मिनी ब्लगमा। आज म तपाईहरुलाई कला र संस्कृतिले भरिपूर्ण भक्तपुर जिल्लाभित्र रहेको तीनवटा यस्तो पोखरीहरूमा लाँदैछु। त्यो पोखरी हेर्नको लागि तपाईहरुले अन्तिमसम्म मेरो मिनी ब्लगलाई हेर्नुपर्ने हुन्छ। र म अहिले जाँदैछु भक्तपुर कालोपाटी मेरो विशेष कामले। मेरो कामहरू सकिसकेर म अहिले कालोपाटीबाट निस्किँदैछु र कालोपाटीबाट थोरै नजिकै रहेको यो तीनवटा पोखरीहरू म तपाईहरुलाई देखाउँदैछु, जुन हेर्नको लागि एकदमै सुन्दर र शान्त वातावरण रहेको भक्तपुरभित्रको निकै मनमोहक दृश्य अवलोकन गर्न सक्ने यी तीनवटा पोखरीहरू रहेको छ। यी तीनवटा पोखरीहरूको नाम रहेको छ नपुखु, सिद्ध पोखरी, तपुखु, अर्को रहेको छ भाज्य पुखु। र नेवारी भाषामा नपुखु भनेको न भनेको माछा र पुखु भनेको पोखरीको रूपमा चिनिन्छ। तपुखु भनेको ठुलो पोखरीको रूपमा पनि चिनिन्छ
भनेर मेरो साथीले बताएको थियो, तर मलाई के हो भन्ने कुरा चाहिँ निश्चित थाहा छैन। साथीले भनेको कुरा मैले भनिदिएँ।
यो तीनवटा पोखरीहरू भक्तपुरको निकै नजिक नजिक रहेको सुन्दरताले भरिपूर्ण रहेको पोखरीहरू हुन्। यी तीनवटा पोखरीहरू मध्ये म अहिले छु नपुखुमा र यो नपुखु पोखरीमा निकै सुन्दर दृश्यहरू हामीले अवलोकन गर्न सकिन्छ। तपाईहरू भक्तपुरमा आउनुभयो भने यो तीनवटा पोखरीहरू पक्कै पनि तपाईले घुम्न नछुटाउनु पर्ने पोखरीहरू रहेको छ। नपुखु, सिद्ध पोखरी र भाज्य पुखु। सबैभन्दा पहिले त म तपाईहरूलाई यो नपुखुको दृश्य देखाउँदैछु। यो सहरको बीचमा रहेको पोखरी हो। यहाँ पुरानो जल व्यवस्थापन र इतिहासलाई सम्झाइरहेको जस्तो महसुस हुन्छ भने अर्को भने सिद्ध पोखरी, जुन भक्तपुरकै सबैभन्दा ठुलो पोखरीहरू मध्येको रूपमा एउटा पोखरीको रूपमा चिनिन्छ। यहाँ सिद्ध पोखरीको पानीमा देखिने आकाशको प्रतिबिम्ब र वरिपरि घुम्ने मानिसले यो ठाउँलाई अझै सुन्दर र आकर्षक बनाएको छ। तपाईहरूलाई मैले बताइहालेँ यो तीनवटा पोखरी एकदमै नजिक नजिक छ भनेर, तर म आज सिद्ध पोखरी र बाज्य पोखरी चाहिँ जान सक्दिनँ किनकि मसँग समय कम छ। त्यस कारणले गर्दाखेरि म चाहिँ आज नपुखु तपाईहरूलाई देखाएर निस्कँदैछु र तपाईहरू भक्तपुर आउनुभयो भने यी पोखरीहरू घुम्न नबिर्सिनुहोस्, किनभने शान्त वातावरण, सुन्दर र आकाशको प्रतिबिम्ब पोखरीमै देखिने भएको कारणले गर्दाखेरि यो एकदमै सुन्दर दृश्य रहेको छ। आजलाई भिडियो यति नै। भिडियोलाई लाइक गरिकन सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।